स्वयं प्रकाश परमात्माको प्रत्यक्ष प्रमाणको वर्णन गर्दछु। स्वयं प्रकाश परमात्माको प्रत्यक्ष प्रमाणको बारेमा वर्णन गर्दछु। स्वयं प्रकाश परमात्मा, परमात्मा भनेको स्वयं प्रकाश नै हो। परमात्मा भनेको भगवान, परमात्मा भनेको दृष्टान्तमा श्रीराम, श्रीकृष्ण, शिव महादेव, पशुपतिनाथ स्वरूप हो स्वयं प्रकाश। स्वयं प्रकाश अर्थात् आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहे। परमात्मा जो भगवान भनिन्छ, हजारौं नामहरू भएको हुनाले हामी अलिक भ्रम जस्तोमा पर्छौँ कि भगवान भनेको के होला, किनकि भगवानको नाम त हजारौं छन्। हजारौं नाम, हजारौं आकार, हजारौं प्रकार हुनाले धेरै नाम धेरै रूप भएको हुनाले हामीले भगवानको अर्थात् परमात्माको स्वरूप, परमात्मा भनेको यस्तै हो भन्ने ठम्याउनलाई हामीलाई मुस्किल पर्न सक्छ, कठिन पर्न सक्छ। यसैमा ध्यान दृष्टि दिए त हामीले पत्ता लगाउँछौँ, अनुभवमा हामी आउँछौँ। तर हाम्रो समय परमात्मालाई जान्नुभन्दा अरू विषयमा प्राय सबै समय बितेको हुनाले त्यस कारणले पनि हामीले परमात्मालाई यथार्थ यही हो भनेर ठम्याउन धेरै गाह्रो हुन सक्छ। तर परमात्मा भन्नाले वास्तवमा स्वयं प्रकाश मात्रै हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरह्यो। यसको बारेमा वेदान्तमा वर्णन छ, अर्थात् उपनिषदमा वर्णन छ। स्वरूप प्रकाश नामको उपनिषदमा स्वयं प्रकाशको प्रत्यक्ष प्रमाण भन्ने शीर्षकमा त्यहाँ यथार्थ यसबारेमा बताइएको छ। यथार्थमा परमात्माको स्वरूपको बारेमा त्यहाँ बताइएको छ। त्यहाँ जस्तो बताइएको छ त्यही रूपमा अहिले मैले प्रस्तुत गर्दछु। त्यहाँ जस्तो बताइएको छ त्यही रूपमा मैले वर्णन गर्दछु। अब स्वयं प्रकाश यो प्रत्यक्ष विषय हो, साक्षात अनुभवको विषय हो यो स्वयं प्रकाश भनेको। किनभने स्वयं प्रकाशको कारणले नै सबैले आफूलाई आफूको अनुभव गर्न सकेका हुन्छौँ। स्वयं प्रकाश एकमात्रको कारणले गर्दा नै संसारका सबैले आफूले आफूलाई अनुभव गर्न लगातार सकिरहेका हुन्छौँ। किनभने सबैले आफूले आफूलाई स्वतः जानिएको हुन्छ। संसारमा जो कोही पनि हामी छौँ, सबैले आफूले आफूलाई त स्वतः जानिरहेकै हुन्छौँ। यसमा कारण हो स्वयं प्रकाशको लगातार विद्यमानता। यसको कारण हो स्वयं प्रकाश मात्रको सबैको भित्र स्वतः विद्यमान। यस कारणले सबैले आफूले आफूलाई स्वतः अनुभव गर्न सकेका हुन्छौँ। यस्तो वर्णन छ त्यहाँ। अर्थात् स्वयं प्रकाश भनेको आफू हो। आफू भनेको स्वरूप, आफ्नो रूप, आफ्नो यथार्थ रूप।
त्यो आफ्नो यथार्थ रूप हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाश। आफूले आफूको अनुभव गर्नलाई जति बेला पनि हामी सकिरहेका हुन्छौँ। आफूले आफूको अनुभव गरिरहनलाई अरू कसैको सहायता चाहिँदैन। आफूले आफूको अनुभव गरिरहनलाई अरू बाहिरी कुनै साधनको कहिले पनि आवश्यकता पर्दैन। यसकारणले आफूले आफूलाई अनुभव गरिरहनलाई अरूको आवश्यकता, अरूको सहायता कहिले पनि आवश्यकता छैन, कहिले पनि जरुरी छैन। बिना अरूको सहयोग, बिना अरूको सहायता आफूले आफूलाई हामीले निर्बाध रूपमा भनेको बाधा रहित जतिखेर पनि जहिले पनि आफूले आफूलाई अनुभव गरिरहेका हुन्छौँ। यो जो हो, यो हो अनुभव, शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव। यो प्रत्यक्ष वस्तु, साक्षात् स्वरूपको अनुभव, सधैँ सधैँ स्वरूपको अनुभव। यसको अभाव कसैलाई पनि कहिल्यै पनि हुँदैन। स्वयं प्रकाशको अभाव कसैलाई पनि कहिल्यै पनि यसको हुँदैन, अभाव हुँदैन। जहिले पनि यसको विद्यमानता छ। यस्तो शरीर छुट्यो मर्यो, शरीर नछुट्यो, शरीर न मर्यो, आफूलाई त केही भएको छैन, आफू स्वयं प्रकाशलाई त केही भएको छैन, स्वयं प्रकाशलाई त केही हुँदै हुँदैन, किनभने स्वयं प्रकाश परमात्मा हो। हुनाले यस्तो जो आफू, जो स्वयं प्रकाश, जो सधैँ विद्यमान छ, जसको अभाव कहिले पनि छैन फेरि, चाहे हामी सुत्न जाउँ चाहे नजाउँ, चाहे कहीँ जाउँ चाहे नजाउँ, चाहे त्यसै बसौँ या नबसौँ, शुद्ध आफूको अभाव कसैलाई पनि कहिले पनि छैन। सधैँ आफू शुद्ध आफू रूपले रहिराखेको हो। यस्तो शुद्ध आफूको नाम परमात्मा हो। यस्तो शुद्ध आफूको सधैँ रहिरहेको जो स्वतः अनुभव छ त्यही परमात्मा हो, त्यही भगवान हो, त्यही श्रीराम हो, त्यही श्री कृष्ण हो, त्यही शिव हो, त्यही महादेव हो। अब परमात्मा पाउनलाई गाह्रो किन भयो भने बाहिर बाहिर देखाइदिए, बाहिर बाहिरै देखाइदिए, भित्र त देखाइदिएन, बाहिरै बाहिरै देखाइदिए। बाहिर बाहिर खोज्दा जिन्दगीभर खोज्दा पनि पाइएन फेरि। जिन्दगीभर खोज्दा शरीर बुढो भयो, मृत्यु आयो, तर भेटाइएन। किन? सबैले, प्राय सबैले बाहिरै बाहिरै देखाइदिन्छन्। सबैले बाहिर देखाएपछि त होला भन्नु नै पर्यो। बाहिर खोज्दा खोज्दा जीवन समाप्त हुन गयो, तर भेटिएन। यसमा कस्तुरी मृगको कथा छ, कस्तुरी मृगको कथा छ यसबारेमा। कस्तुरी मृगको आफ्नै पिठ्युमा सुगन्ध आएको हुन्छ, जन्मजात सुगन्ध आएको हुन्छ। जन्मौटे, जन्मेदेखि नै लगातार खुसबु, सुगन्ध, अत्यन्त मिठो यस्तो सुगन्ध स्वतः आइराखेको हुन्छ, जन्मजात, जन्मेदेखि नै। तर त्यो बिचरा कस्तुरी मृगलाई थाहा हुँदैन कि मेरै अङ्गमा कस्तुरी जो खुसबु, जो अत्यन्त राम्रो वासना आइराखेको छ, आफ्नै शरीरमा भएको कारण आइराखेको छ भन्ने कुरा थाहा भएन।
उसले सोच्यो बाहिर घाँसको बोटहरूबाट, बिरुवाका बोटहरूबाट, पातहरूबाट आएको हो हुनुपर्छ भनिकन त्यो स्वादको साक्षात् अनुभव गर्न ऊ सबै घाँसको घाँस पात टोक्दै चाख्दै टोक्दै चाख्दै यसै गरी उसको जीवन बित्यो। तर त्यो मिठो स्वाद कुनै पनि घाँसमा, कुनै पनि घाँसको पातमा, कुनै पनि बिरुवाको पातमा, कुनै पनि रुखको पातमा उसले चपाएर भेटाउन सकेन। बरु हिँड्दा डुल्दा सिकारीको नजरमा परेर मर्यो। सिकारीले मार्छ नि, मर्यो, तर थाहा भएन उसलाई। जिन्दगी बित्यो तर त्यो सुगन्ध थाहा पाएन, कहाँबाट आयो भन्ने। यद्यपि खोजी गर्दा उसको जिन्दगीभर बित्यो, प्राय सबै घाँसपातहरू उसले खाँदै हिँड्यो तर भेटाएन। यसमा रहस्य हो, उसको अङ्गमै थियो कस्तुरी, जुन सुगन्ध उसकै शरीरबाट आइराखेको थियो पिठ्यौमा। ठिक त्यस्तै परमात्मा स्वयं प्रकाश भगवान श्रीराम, श्रीकृष्ण, शिव आदि, पशुपतिनाथ आदि हाम्रै हृदयमा स्वतः सधैँ 24 घण्टा रहिरहनु भएको छ स्वयं प्रकाश रूपले, जान्नु रूपले, होस रूपले, ख्याल रूपले, चेतन रूपले, थाहा रूपले। तर बाहिर बाहिर खोज्दा जिन्दगी समाप्त भयो, बुढेसकाल आयो, मृत्यु भयो, तर परमात्मालाई जान्न पाइएन। किन भन्दा त्यही कस्तुरी मृगको छाँटले, कस्तुरी मृगको दृष्टान्तले। त्यसकारण हामी कस्तुरी मृग, मृग अर्थात् पशु होइनौँ, हामी त मानिस हौँ, हामीले कुरा बुझ्छौँ। त्यो हो स्वयं प्रकाश जो परमात्मा हो, हाम्रो भित्र हृदयमा जन्मजात अखण्ड रूपले लगातार रूपले रहँदै आएको छ, जसबाट त्यतिखेर पनि हामीले अनुभव गर्न सक्छौँ, चाहे दिनभरि होस्, चाहे रातभरि होस्, चाहे कहीँ जाँदा होस् या बसिरहँदा होस् या सुतिरहँदा होस्, जे गर्दा होस्, हामीले हाम्रो यथार्थ परमात्मा स्वरूपलाई सधैँ निश्चित रूपले, निश्चिन्त रूपले, परिपूर्ण रूपले, परिपक्का रूपले शास्त्रको प्रमाणबाट, अनुभूतिबाट हामीले सबैले अनुभव गर्न निश्चित सक्छौँ। यस्तो वर्णन उपनिषदमा छ। यो कस्तुरीको दृष्टान्त पनि उपनिषदकै दृष्टान्त हो। अर्थात् कस्तुरी मृग झैँ भ्रममा पर्न मानिस हामी हुँदैन। यथार्थ जो परमात्मा हो, सबैभन्दा ठुलो परमात्मा हो, जो सधैँ सधैँ रहिरहने हो, जसमा मृत्यु हुँदैन, सधैँ मोक्ष रूप हो, सधैँ मुक्त रूप हो, सधैँ आनन्द रूप हो, सधैँ परिपूर्ण रूप हो। यस्तो परिपूर्ण सर्वश्रेष्ठ अतुलनीय परमात्मा हो स्वयं प्रकाश। यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको छ चैतन्य रूपले। यस प्रकारले सधैँ स्वयं प्रकाशको विद्यमानता छ। बाँकी रह्यो कल्पित शरीर संसार, तिनीहरू पनि यही स्वयं प्रकाश सधैँ प्रकाशित भइरहेको कारणले यसैको प्रकाशले प्रकाशित भएर ती देखिएका हुन्, उनीहरूको आफ्नो प्रकाश छैन। यस प्रकारले स्वयं प्रकाश निजी रूपले पनि सधैँ परिपूर्ण रूपले विद्यमान छ। कल्पित शरीर संसारमा पनि उसैको प्रकाशले सारा सारा प्रकाशित भइराखेको हुनाले स्वयं प्रकाश बिना कुनै पनि शरीर संसार प्रकाशित कहिल्यै पनि हुन एक मिनट पनि नसक्ने हुनाले स्वयं प्रकाश मात्रै स्वतन्त्र एक रूपले र सरी संसार देखिए पनि प्रकाशक रूपले यही एकमात्र सधैँ विद्यमान छ। योदेखि बाहेक कुनै केही कहिले पनि छँदै छैन। यो ग्यारेन्टी हो, उपनिषदको ग्यारेन्टी हो, अनुभवको ग्यारेन्टी हो, यथार्थ हो। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।